कृष्ण मानन्धर ख्यातिप्राप्त चित्रकार तथा कला प्रशिक्षक हुनुहुन्छ। उहाँले हजारौं चित्रको सिर्जना गर्नुभएको छ। काठमाडौँको भोटाहिटीमा 2002 भदौमा जन्मेका मानन्धर 3 दशकभन्दा लामो समयदेखि कला अध्यापनमा संलग्न हुनुहुन्छ। भुइँ र भित्ता कोर्दै। कृष्ण अष्टमीको अघिल्लो साता जन्मिएकाले मेरो नाम कृष्ण राखिएछ। हाम्रा बाजेको तमाखु पसल थियो। बाजेको मृत्युपछि बुबा र काकाहरूले पनि यही कामलाई निरन्तरता दिनुभयो। उहाँहरू 3 जना मध्ये एकजनाले सुर्तीको र एकजनाले तमाखुको व्यापार गर्नुभयो भने बुवाले सक्खरको। त्यसैले हाम्रो घरमा जताततै सक्खरै सक्खर मात्र हुन्थ्यो। घर, कोठा, छिँडी जताततै सक्खरको बासना चल्थ्यो। जहाँ देखे पनि सक्खर च्यापच्याप लाग्थ्यो। सक्खर पनि रातो, सेतो, पहेँलो थरी थरीका हुन्थे। हाम्रो घरमा धुनी बेसी र धार्केबाट सक्खर बेच्न आउनेहरूको भिड हुन्थ्यो। उनीहरूले ल्याएको सबै सक्खर हाम्रै पसलका लागि किनिन्थ्यो। पाटन, भक्तपुर, बनेपा लगायतका विभिन्न ठाउँबाट सक्खर किन्नेहरू हाम्रो पसलमा आइपुग्थे। पसलमा आएका नयाँ नयाँ किसिमका सक्खर म झिक्दै खाँदै गर्थे। यसरी नै समय बितिरहेको थियो। एकपटक अचानक म बिरामी परेँ। मेरो पेट अस्वाभाविक रूपमा ठुलो हुँदै आयो। मलाई हिँड्न पनि अप्ठ्यारो हुन थाल्यो। मेरो हालत देखेर बुवा पनि आत्तिनुभयो। उहाँले त्यसबेलाका चर्चित डाक्टर बागबजारका जीत सिंहकहाँ लैजानुभयो। डाक्टर पनि मेरो अस्वाभाविक पेट देखेर डराए। उनले मेरो मृगौलामा गडबडी भएको अनुमान गर्दै बुवासँग भने, अपरेसन पो गर्नुपर्ने हो कि? जवाफमा बुवाले भन्नुभयो, मलाई त जुका परेको शङ्का लाग्छ। त्यसपछि जुकाकै ओखती खुवाएर हेरौँ न त भन्दै डाक्टरले जुकाको ओखती दिए। मैले त्यो ओखती खाएँ। नभन्दै मलाई जुका नै परेको रहेछ। भोलिपल्ट मेरो पेटबाट जुकाका मुठा निस्किए। त्यसपछि मेरो रोग हरायो र मलाई सन्चो भयो। सानैदेखि म भुइँ र भित्ताहरूमा केरकार गर्दै चित्र बनाउने गर्थेँ। सफासँग लिपपोत गरिएका भित्ता कोरेकोमा गाली र दण्ड पनि पाइरहन्थेँ। रङ्गीन चक पाएपछि मलाई अरू केही चाहिन्नथ्यो। पढाइमा मेरो ध्यान नदेखेपछि बिग्रने भइहाल्यो भन्दै बुवाले कला पढाउने जुद्ध कला पाठशालामा भर्ना गरिदिनु भयो। म खुसी साथ त्यहाँ पढ्न थालेँ। 4 पल्टसम्म लगातार प्रथम पनि भएँ। चन्द्रबहादुर, जीवरत्न, कालिदास, तेजबहादुर चित्रकार लगायतका गुरुहरूले मलाई खुब माया गर्नुहुन्थ्यो। पछि दरबार, जेपी, पद्मोदय, बालकुमारी, शान्ति निकुञ्ज लगायतका धेरैवटा स्कुलमा पनि मैले पढेँ। महेन्द्र प्रौढ स्कुलबाट एसएलसी गरेपछि त्रिचन्द्र क्याम्पसबाट मेरो उच्च शिक्षा अघि बढ्यो। जेजे स्कुल अफ आर्ट कलकत्ताबाट कलामा मैले उच्च अध्ययन गरेको हुँ। त्यो बेला भोटाहिटीमा हुलिया केटाहरू पनि थुप्रै थिए। कहिलेकाहीँ तिनीहरूले बाटैमा रोकेर मलाई स्कुल जानै दिँदैनथे। पढेर के हुन्छ, खेल्नुपर्छ भन्दै किताब पनि लुकाइदिन्थे र साँझमा मात्र छाडिदिन्थे। सानैदेखि चित्रकार बन्छु भन्ने एउटा अठोट मेरो मनमा थियो। टाक टाक टुकटुक केही न केही काम गरिरहन्थे। मोटर, हवाईजहाज लगायतका हस्तकलाका सामान पनि बनाइरहन्थे। यसबाबत मैले स्कुलबाट पुरस्कार र प्रोत्साहन पनि पाइरहन्थेँ। पुरस्कारमा पाएका कलर बक्स र कापीलाई सुन्दर चित्र बनाउनमा कहिले प्रयोग गर्न पाइएला भन्ने हतारो लाग्थ्यो। ठुटो सिसा कलम र टुक्रे इरेजर चलाइरहेको मान्छे नयाँ सामान पाउँदा म दङ्गै पर्थेँ। एकपल्ट धार्केमा राम्रो गाई छ अरे भनेर बुबा, आमा र म लिन गएका थियौँ। कलकल बगेको पानी, फक्रिरहेको सुन्दर फुल र त्यहाँको सुरम्य वातावरणबाट म निकै प्रभावित भएँ। मैले तिनै दृश्य समेटेर तत्काल एउटा चित्र बनाएँ। त्यो चित्र देखेर गाउँलेहरू छक्क परे। सबैले मेरो प्रशंसा पनि गरे। मकर मेलामा पनौती जाँदा पनि गोरखनाथ डाँडा र मन्दिरको दुरुस्त चित्र बनाएर यस्तै प्रशंसा पाएको थिएँ। मान्छे सृजनशील हुनैपर्छ। अल्छीको जीवन अन्धकार हुन्छ अनि सिर्जनाको क्षेत्र यस्तो होस् जसमा काम गर्दा आफ्नो मन रमाओस् र राष्ट्र निर्माणमा पनि योगदान पुगोस्।